भाग 131 को सुरुवाती दृश्यसँगै हामीले देख्न सक्छौँ, मुकुलिको पिछा गरिरहेका भुन्टीका दाईले आफ्ना बा आमालाई एक्कासी देख्छन्। यसरी आफ्नो बुवा आमालाई देख्न साथ भुन्टीका दाई एक्कासी बुवा आमा छेउ पुग्छन् र सन्चो बिसन्चो सोध्छन्, सत्य कुरा भन्नुहोस् बुवा, यो सबै मुकुलि काकीले गर्दा भएको हो, अब मुकुलि काकीलाई ठिक पार्नुपर्छ भनेर प्रश्न गरिरहेका हुन्छन्। त्यसै नै बखत मुकुलीले यी मुकुलि भुन्टीका सन्तान कसरी छुटेर आए, भुन्टीका बा आमा कसरी कैदमुक्त भए भन्दै एकदम रिसले आएको हुन्छन्। उता मुकुलि काकीलाई ठिक पार्नुपर्छ भन्दा भुन्टीका बा आमाले यो कार्य मुकुलीले गरेको होइन र यति भन्न साथ मुकुलि त्यहाँबाट ठुस्किँदै निस्किन्छन् अथवा जान्छन्। भुन्टीका दाजुले यो कसले गरेको हो भनी आफ्ना बुवा आमालाई प्रश्न गर्न थाल्दा वास्तविक कुरा बताउँदैनन्, तर उनीहरू दृश्य सम्झिन्छन्। दृश्यमा हामीले काजीले आफ्नो घर किन्न लागेको थाहा पाएर भुन्टीका बा आमालाई घरभित्र लगी बाँधेर यातना दिइरहेको हामीले देख्न सक्छौँ अथवा अपहरण गरेर बाँधेको हामीले देख्न सक्छौँ र अपहरण गरेको, पैसा कब्जा गरेको र कसैलाई भनेमा तिम्रा छोराछोरीलाई मारिदिन्छु भन्दै ब्ल्याकमेल गरेको कुरा पनि भुन्टीका बा आमाले सम्झिन्छन्, तर वास्तविक कुरा यहाँनिर उनीहरू बताउँदैनन्। तर बाटोमा हिँड्दा लडेर चोटपटक लागेका कुराहरू उनीहरू आफ्नो छोरालाई बताउँछन्। तपाईँहरू हराउँदा कसैले पनि साथ दिए नदिएको कुरा बताउँदै गाउँलेलाई, एकजना गाउँले दाजुलाई हकार्छन् भुन्टीका दाईले। उता मुकुलि भुन्टीका बाआमा फुत्केर गएको देखि आत्तिँदै काजीको घरमा पुग्छिन् र किन यसो गरेको भनी सोद्धा काजीलाई सबै बन्दोबस्त मिलाएर म आफै छोडेर पठाएको छु तिनीहरूलाई, तिनीहरूले अब मलाई कि कुनै पनि किसिमको दुःख दिन सक्दैनन् र मसँग टक्कर लिन पनि सक्दैनन् भनेर कुरा गर्छन् काजीले। र तिमीलाई पनि काम गरे बापत मैले पैसो दिएको छु र म यस घरमा आफै शासन गर्छु र आफूले मन पराएको मान्छेसँग। र काजीसँग बिदा भई मुकुलि त्यहाँबाट जान्छन् र जानु पूर्व कजिनीलाई भेट्ने कुरा गर्छन्। कजिनीलाई भेट्नका लागि उनले कोठाको झुक्कुल खोल्छन्, अर्थात् कजिनीलाई काजीले कोठामा थुनेर राखेका छन्। कोठामा कजिनी पागल भएर यताउता अनि यताउता सबैसँग डराउने, हात जोड्ने गरिरहेकी हुन्छन्, एक्लै भुतभुताइरहेकी हुन्छन्, हाँसिरहेकी हुन्छन्। यो देखेर मुकुलि बेस मारी खुसी हुन्छन्। त्यसपछिको दृश्यमा हामी देख्न सक्छौँ भुन्टीका बाआमा र दाजुबहिनीको दाजु भुन्टी बिच चाहिँ भेटघाट हुन्छ र भुन्टीले सबै धन सम्पत्ति लिएर हामीलाई बिजोग बनाएर हिँड्नुभयो। किन भन्दा वास्तविक कुरा यहाँनिर भुन्टीका बाआमाले बताउँदैनन्। जे सुकै भए पनि अब फेरि कमाएर को बच्छ भन्दा काजीले धम्काएको कुरा सम्झाउँदै अब पैसा नकमाउने र बिहान बेलुका मात्र खान पुग्ने गरी कमाउने भनेर भुन्टीका आमाले यहाँनिर कुरा गर्छिन्। र पैसा कहाँ लानुभयो भनेर सोद्धा ऋण तिर्नका लागि लगेको छोरी भनेर यहाँनिर बुवाले अर्थात् भुन्टीका बुवाले बताउँछन्। त्यसपछिको दृश्यमा हामीले सुकुमायालाई देख्न सकिन्छ। उता अष्टमानले ओखलु भतुवासँग बिहे गर्ने कुरा सोच्ने पनि होइन भन्दै सुकुमायालाई गाली गरिरहेको दृश्य देख्न सकिन्छ। तर सुकुमायाले ओखलुसँग बिहे गर्ने भनेर सोचिरहेको हुन्छ। गरिबसँग बिहे गर्यो भने माया पनि पाइन्छ, प्रेम पाइन्छ, धनीसँग बिहे गरेर अहङ्कार मात्रै बन्ने हो भन्दै आफ्नो बुवालाई सम्झाइरहेकी हुन्छन्। त्यसको उत्तरमा अष्टमानका बा आमाले सुकुमायालाई गाली गरिरहेका हुन्छन्। सम्पत्तिको अहङ्कार भएपछि दुःख पाउँछ भन्दै सम्झाउने प्रयास गरिरहेकी हुन्छन् सुकुमायाले र भन्छन्, ओखलुले कति माया गर्छ मलाई, धनले त घमण्ड बन्ने हो, मनले प्रेम बन्ने हो, त्यसैले ओखलु ठिक छ, मैले त्यसैसँग बिहे गर्छु भन्दै सम्झाइरहेकी हुन्छन्। र सुकुमायालाई यसरी सुकुमायाले आफूलाई सम्झाएको देखि अष्टमान रिसले चोर हुन्छन् र सुकुमायालाई गाली गर्छन्, त्यो भतुवासँग बिहे गर्ने होइन भन्दै गाली गरिरहेका हुन्छन्। त्यसैबीच सुकुमायाले गाउँमा सिलाइ कटाइको तालिम आएको र अब सिलाइ कटाइको तालिम सिक्न जाने कुरा गर्दा सुकुमायाका बामाले अष्टमान जस्तो साउको छोरी भएर लुगा सिउने तालिम लिन पर्ने जाने पर्दैन, तँलाई के कति खर्च चाहिन्छ म पुऱ्याउँछु भन्दा सुकुमायाले म आफै सिप सिक्छु र आफै पैसा कमाउँछु, तपाईँले अस्ति भन्नुभयो होइन काठमाडौँ जाँदाखेरि अलिकति पैसा पठाइदिनुहोस् भन्दाखेरि पठाइदिनु भएन, मसँग पैसा उसिप हुन्थ्यो र मैले पैसा कमाउँथेँ भने तपाईँसँग माग्नुपर्ने आवश्यकता नै हुन्थेन भनेर सम्झाउँछिन् र त्यहाँबाट निस्किन्छन्। र सुकुमायाले ओखलुबाट छुटाउने विभिन्न योजनाहरू अष्टमानका श्रीमान श्रीमतीले गरिरहेका हुन्छन् र अष्टमानले एक अपरिचित व्यक्तिलाई फोन सम्पर्क गरिरहेका हुन्छन् र यसरी फोन सम्पर्क गर्दा हामीलाई कुनै पनि आवाज चाहिँ सुनाइँदैन र बुढीको चाहिँ होस गुमेको जस्तो हामी देख्न सक्छौँ। र कसलाई फोन गरेको हो भनी अष्टमानको श्रीमतीले अष्टमानलाई सोद्धा भएपछि तैँले जानकारी पाउँछिस् भनेर अष्टमानले बताउँछन्। उता सुकुमाया बाटोमा हिँडिरहेकी हुन्छन्। यसरी सुकुमायालाई बाटोमा हिँडिरहेको देखिसकेपछि काजीले अब समस्यामा पर्ने हो कि भनेर एकदम डराइरहेका हुन्छन् र सुकुमायाले पनि एकचोटि कजिनी साहबलाई भेटेर जाने कुरा मनमा नै गरिरहेकी हुन्छन्। यसरी आफ्नो घर सुकुमाया आउने चाल पाएर काजीले छिटो छिटो गरी चिठी लेखेर बाहिर राखिदिन्छन् अनि ताला लगाएर आफू लुकेर सुकुमायालाई हेरिरहेकी हुन्छन्, हेरिरहेका हुन्छन्। र सुकुमाया काजी कजिनीको घर पुग्ने बित्तिकै ढोका खोल्न बित्तिकै एउटा चिठी हात पार्छिन् र कजिनीले आफ्नो झुटो कजिनीको झुटो पत्र उनले पढ्न थाल्छिन् र कजिनी विदेश जानु परेको गलत कहानी पनि उनले त्यहाँनिर थाहा पाउँछिन् र यो दृश्य काजीले हेरिरहेका हुन्छन्। फोन गर्नका लागि फोन माग्दै भुन्टीका दाजु हिँडिरहेका हुन्छन् र गाउँले एकजना दाजुसँग फोन मागिरहन्छन् र फोन मागिसकेपछि आफूले पुरानो ठाउँमा काम गरेको म्याडमलाई फोन गर्छन् टोकलेले र त्यहाँनिर म्याडमको छोराले फोन उठाउँछन् र सामान्य बोलचाल हुन्छ र त्यो सब बोलचालको सिलसिलामा आफूलाई समस्या परेको र पैसाको आवश्यकता भएको कुरा भुन्टीका दाजु टोकलेले बताउँछन् र म्याडमकी छोराले भन्छन् र म्याडम आमालाई सन्चो छैन र हामीले पनि पैसा खोजेर आमाको उपचार गरिरहेका छौँ भन्दाखेरि भुन्टीका दाजु एकदमै निराश हुन्छन्। मुकुलीले पैसा टन्न भएको, राम्रा कपडा गहना लगाएको कुरा मनमा नै सम्झँदै छोरीलाई याद गरिरहेकी हुन्छन् र छोरीलाई सम्झँदै विगतका कुराहरू सम्झिन्छन् अनि रुन थाल्छिन् अनि दुःख पनि हुन्छन्। म्याकुली र भुन्टीलाई दोष दिँदै म्याकुलीले भुन्टीलाई दोष दिँदै आफ्नो छोरी मरेको दोष दिन्छन् र भुन्टीलाई मार्ने योजना अथवा कष्ट दिने योजना बनाउँछिन् र यी झुम्रीका खलकलाई तह लगाउने कुरा मनमा नै गर्दै भित्र छिर्छिन् र त्यति नै बख लखतरान अवस्थामा भुन्टी बाहिर आफ्नो घर बाहिर निस्किन्छन्। यसरी घर बाहिर निस्केको देखिसकेपछि म्याकुलीले मार्ने योजना बनाउँछिन् र भित्र दगुर्दै गएर भित्र केरा लिएर आउँछिन् र केराका बोक्रा बाटोमा फ्याँकिदिन्छन्। यसरी बाटोमा हिँड्ने क्रममा भुन्टीले केराको बोक्रामा टेक्छिन् अनि भुन्टी ठाउँका ठाउँ ढल्छिन्, टाउकोमा चोट लाग्छ र यो दृश्य देखिसकेपछि म्याकुली एकदम खुसी हुन्छन् भने उता दुखेर आत्तिरहेकी भुन्टीलाई आफ्नो बा आमा आएर उठाउने प्रयास गरिरहेका हुन्छन्, प्रयास गरिरहेका हुन्छन् र टाउकोबाट रगत बगिरहेको दृश्य हामीले देख्न सक्छौँ। यहीँनिर भुन्टी।